हाई एभ्रिवान, नमस्ते। के छ खबर, के गर्दै हुनुहुन्छ? हामी चाहिँ यहाँ मेवा काट्दैछौँ है खानाको लागि। भोलि रमनलाई खाजा, मैले भनेको थिएँ नि रमनलाई अचेल हेल्दी हेल्दी खानेकुराहरू मात्रै हालिदिन थालेको भनेर। अनि मेवा काट्दै हुनुहुन्छ। मेरो के भयो भयो आज एकदम टाउको दुखिरहेछ।
अलिकति त सर त बिनु।
ए सरी, एक घन्टा सुतेर उठेको टाउको हल्का हुन्छ कि भनेर, त्यही पनि भएन। खै के हो के हो,
म पनि बिग्रेँ तिमीले गर्दाखेरि आएको बिनु सुतिर खाइरहेको छु। अनि म पनि यसो छेउमा ढल्केको, म पनि फेरि म एकचोटि निदाएपछि उठ्नै मन लाग्दैन।
यति गाह्रो हुन्छ। एकचोटि के गर्नुभयो भने कामबाट आउनुभयो होइन, अनि त्यसपछि भिडियो बनाउनु पर्ने थियो त्यो दिन, यो टिकटक बनाऊ त्यो टिकटक बनाऊ भनेर प्लान गरिरहेको थिएँ। सुत्नु भएछ, केही गर्दा उठ्नुहुन्न कि। एकचोटि निदाइसकेपछि बिहिबारको दिन थियो, केही गर्दा उठ्नु भएन। उठ्नु न बेबे उठ्नु न भन्छु। अब 5 बजे आएर 6 बजेदेखि निदाएको मान्छे भोलिपल्ट 6 बजे उठ्दाखेरि त 12-13 घन्टा भएन त। अनि त्यसपछि बिहान कामबाट फोन गरेँ, उठ्नुभयो, निन्द्रा खुलो, म त अब 12-13 घन्टा भइसक्यो, ओछ्यानले नछोड मलाई नछोड भनिरहेछ कि गाह्रो भइरहेछ कि इमोसनल भइराख्नु भएको छ कि आँसु आइरहेछ कि भनेर नि फोन गरेको भनेको सटाएर हान्छेस् भन्दै हुनुहुन्थ्यो।
खासमा तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला होइन, तर यो निन्द्रामा उठ्नुको नमजा चाहिँ मेरो बाल्यकालमा एकदमै नराम्रो नराम्रो घटनाहरू छ। बिच निन्द्रामा उठ्नु परेको घटनाहरू जस्तै एउटा चाहिँ जेठ महिनामा हुन्थ्यो क्या, वैशाख जेठमा प्रायः जसो हाम्रो चाहिँ बारीमा हामी धानको बिउ राख्थ्यौँ होइन। एक्कासी अब पानी पर्दैन थियो, कहिले पानी झ्याम झ्याम पानी परेपछि अनि बिउ राख्ने भन्ने हुन्थ्यो होइन। राति 1 बजे 2 बजे पानी परिदिने झ्याम कि झ्याम। अनि बुवा मम्मी हतार हतार उठेर गएर बारीको पानीहरू थुनेर सबै थुनेर कता कतिको पानी काटेर ल्याएर त्यहाँ हालेर होइन गर्ने। अनि 3 बजे गोरु फुकाउने जोत्नलाई, त्यो आले बिउ राख्नलाई क्या, बियाड बनाउनलाई।
बियाड बनाउन
अनि हामीलाई पनि उठ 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 पानी उक्सिनुपर्छ पानी उक्सिनुपर्छ भन्ने होइन। बिच निन्द्रामा अब बच्चा बेलामा बिच निन्द्रामा एक एकवटा थाल र आरी लिएर जानुपर्ने हेर है। अनि यस्तो उक्सिनु पर्ने तल्लो तल्लो गराबाट माथिल्लो गरामा। होलीमा त कहिले पानी फाल्नु पऱ्यो, किनभने होलीको गरामा त कहिले पनि बिउ राख्दैन नि त, पछि भेल आउँछ बगाउँछ भनेर।
पानी फ्याल्नु पर्यो, बगाएर लान्छ।
अनि त्यतिखेर चाहिँ मलाई बच्चा बेलामा 2-4 वर्ष चाहिँ यसरी वर्षैपछि त उठ्नु नमजा मलाई एकदमै दिमागमा हान्छ क्या त्यो उठ्नुको नमजाले। अनि अर्को कुरा के हो भने धान झाटेर राख्ने, दिनभरि खेताला राख्ने, धान झाट्ने होइन, टक्कसँग त्यो चुचो पार्ने। अनि राति साँझ परिसक्यो, अब सबै घर घर जान्छन्, थन्काउनै नपाउने। अनि आँगनमा होइन हामी चाहिँ खलो भन्छौँ, खलामा धान चुल्याएर राखेको हुन्छ। अब वर्ष अब हुन्छ नि त्यो वर्ष धान त सबैभन्दा महत्त्वपूर्ण बाली हो नि त। बारी राति 1-2 बजेतिर पानी परिदिने हेर है, ए उठ ए उठ सबैजना उठ भनेर सबैजनाले लाग्थ्यौँ परिवार लागेर होइन। कोही डालामा भर्ने आरीमा भर्ने हतार हतार लगेर त्यो त्यतिखेर चाहिँ अरू बेला चाहिँ यति मुरी भयो नाप्ने भन्ने हुन्थ्यो।
किन अनि उति बेलाको उति बेलै नथन्क्याएको त, पानी परुन्जेल कुर्या त?
कस्तो हुन्थ्यो भने घरमा बुवा हुनुहुन्न थियो होइन, यस्तो बेलामा चाहिँ मङ्सिरको बेलामा बुवा बाहिर इन्डिया बस्नुहुन्थ्यो नि त हाम्रो त, घरमा मम्मी मात्रै सबै खेताला लाउनु पर्थ्यो। अनि धान झाँट्ने मान्छेहरू धान झार्थे ओर्थे, राति रात पर्थ्यो होइन, रात पर्थ्यो जान्थे। अब त्यत्रो धान हामी थन्काउन सक्दैनौँ नि त। अनि के अरे काले काका भन्ने हुनुहुन्थ्यो, काले काका चाहिँ हामीलाई काम सघाउनुहुन्थ्यो। अनि भोलि काले काका र हामी मिलेर थन्काउला भनेर हामी चाहिँ त्यसो परालको त्यो धान झाटेको बाँकी मुठा हुन्छ नि, हो त्यो मुठा धान हल्का छोपेर शीत नलागोस् भनेर भोलि बिहान उठेर गर्ने भनेर।
ए अँ,
अनि काहीँ नभएको पानी पर्छ 12 बजे मुसलधारे धान त्यत्रो दुःख गरेर फलाएको चिज उलाएर राखेको छ, राति सबै लाने भयो नि त पानीले बगाएर। हतार हतार उठेर अनि त्यो एकदम मलाई अनिन्द्रामा त्यो बिचमा निन्द्राको बिचमा उठ्नुको नमजाहरूको तितोपन मैले चाखेको छु क्या। त्यही भएर अहिले पनि मलाई त्यतिखेर उठ्नु पर्दाखेरि मलाई डर लाग्छ क्या, मतलब भन्दा पनि त्यो एउटा हुन्छ नि त, के भन्छ त्यसलाई इङ्ग्लिसमा एउटा शब्द छ क्या, त्यतिखेर कारणले गर्दा स्टिल मलाई त्यो कुराले हान्छ भन्ने कुरा एउटा
कनपारा तातिरहेछ, धान उठाउन जानुपर्छ कि भनेर। अँ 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 अँ, मलाई पनि आएन तर बुझ्नुभयो हेर्नेले।
हेर्नेले बुझ्नुभयो होला होइन। मलाई त्यो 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 त्यसको प्रभाव अझै मेरो दिमागमा, त्यसको ट्रमा हुन्छ नि, त्यसको ट्रमा चाहिँ अझै छ कि मेरो दिमागमा।
ट्रमा। अँ अँ अँ,
सो मलाई निदाएको बेला उठ्न चाहिँ एकदमै नमजा लाग्छ।
कठैभरि कति माया लाग्यो।
हो र?
तर हाम्रो चाहिँ के हुन्थ्यो भने बिहान छिटै उठाउने बुवाले, अचेल अचेल उठाउनुहुन्न होइन। त्यतिखेर त के हुन्थ्यो नि हाम्रो बुवालाई स्कुल कलेज टाइममा बिना भनेर 5 बजे, 5 5:30 6 त बजे उठेको मलाई यादै छैन। पछि पछि चाहिँ हेपेर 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 ढिलो उठ्न थालिरहेको थियो। के गर्नुहुन्थ्यो भने सुरुमा छोरी उठ भन्नुहुन्थ्यो होइन। अनि
हेर न, तिमीलाई यतिले पुग्छ कि के गरौँ?
पुग्छ होइन, यो लाग्नु त, यो मात्रै खान्छु म, अगाउन खान आँटेको होइन, मलाई क्रेभिङ्स भएर मात्रै।
है, आउँदैन त्यसले हुन्छ।
अनि त्यसपछि छोरी उठ भन्नुहुन्थ्यो सुरुको शब्द। हुन्छ उठेँ, सुरु भयो क्या, उठेँ। ए नसुने जस्तो गर्थेँ पहिलोचोटि बोलाउँदा, नसुने जस्तो गर्थेँ। फेरि अर्कोचोटि बिनु हजुर उठ, ए ल ल उठेँ। अब त हजुर भने त सुनेर सुन्नु पऱ्यो नि त। अनि नानी हजुर उठिनस् होइन। अनि त्यसपछि ओछ्यान मिलाउँदैछु, केही गरेको हुँदैन होइन।
उठेको चाहिँ हुँदैन,
बिना उठ होइन, झुरुक्क उठ्ने त्यसो भनेपछि चाहिँ अनि पछि पछि थाहा पाउनु भयो, थाहा पाउन थालेछ यिनीहरू त ओछ्यान मिलाउँदैछु भनेर सुतिरहेछन् भनेर।
जुरुक्क होला होइन। यो घटना चाहिँ म पनि सुनाउँछु ल तिमीलाई, मेरो पनि छ आफ्नै।
अनि त्यसपछि थाहा पाउन थाल्नु भएको छ ओछ्यान मिलाएको छैन, नाटक गरिरहेको छ सुत्न भनेर। अनि उठाउँछौ ए यत्रो बेर लाग्छ ओछ्यान उठाउन भनेर कराउनुहुन्थ्यो। अनि त्यो जाडोको समयमा त हाम्रो अब गाउँतिर त हुसे सुसे लाग्थ्यो। अनि जाडोको समयमा खोइ के हुन्थ्यो, बोलेको कुरा एकदम टाढा सुनिने क्या। अनि हाम्रो बुवा चाहिँ एकदम चिच्याएर कराउने नि त, उठ भनेर चिच्याउने। तल्लो गाउँको दादाले फोन गरेर बिने उठिँदैन, मेरो निद्रा हराम भइसक्यो भन्नुहुन्थ्यो क्या तल्लो गाउँको दादाहरूले फोन गरेर। अनि त्यसपछि हाँस उठ्थ्यो, उहाँसँग सुनिँदो रहेछ। जाडोको समयमा चाहिँ टाढा टाढा सुनिने क्या, त्यस्तो हुन्थ्यो। तपाईँको कहानी चाहिँ बाहिर गएर सुन्ने कि सुनाउने?
मेरो चाहिँ म सुनाइहाल्छु छोटो होइन। हाम्रो घरमा चाहिँ यसै गरी बिहान मम्मीले अचम्म लाग्छ हाम्रो मम्मीको दिमागमा के हो के त्यो चाहिँ बुवाको बेग्लै स्टाइल छ हामीलाई उठाउने होइन, मम्मीको बेग्लै स्टाइल थियो कि उठाउने। सुन्दा पनि त्यो मम्मीले हेर्दै हुन्छ भिडियो भने मम्मीलाई पनि अचम्म लाग्छ होला यो कुरा सुनेर होइन, यसलाई अझै याद रहेछ बच्चाको कुरा भनेर। मम्मीले अनि उठ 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 ए उठ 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 भन्नुहुन्थ्यो होइन। उठ्न अब बच्चा भने उठ्नै मन नलाग्ने नि त। हाम्रोमा के गर्नुहुन्थ्यो भने थाल नत्र के के दुईटावटा चिज कानमा आएर ड्याङ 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 कति रिस उठ्छ।
हे भगवान्।
अनि पछि पछि के गर्नु, हामी त अब तक्ताको हुन्थ्यो नि त, तक्ताको घर हुन्थ्यो। अनि यतापट्टि खाटमा अडेसा लाएर बस्ने होइन, तलबाट ए उठ ए नउठे एकछिन नउठेपछि अनि त्यो के के भाटा साटा ल्याउनुहुन्थ्यो होइन। त हामी सुत्ने बेला त तक्ती हुन्छ नि त, घर तलैबाट तल त ग्राउन्डबाट क्या, हाम्रो त झ्यालको छेउमा तक्तामा ड्याम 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 पार्नुहुन्थ्यो, कस्तो रिस उठ्छ। अनि हाम्रो बुवा चाहिँ यसरी उठ्दैनन् हौ यिनीहरू होइन, यसरी उठ्दैनन् भन्नुहुन्थ्यो होइन। सिधै पानी ल्याउने, पानी ल्याएर यसरी अनुहारमा हालिदिने खोसिएर गरेर ल उठ उठ भनेर।
तुरुरुरु पारिदिने। हाम्रो नि बुवा तलबाट डुवाङ डुवाङ पार्नुहुन्थ्यो।
अनि रिस उठ्दै रिस उठ्दै होइन भाँडा किटेर अनि उठिन्थ्यो क्या। कस्तो बाल्यकालको अचम्म लाग्छ मलाई।
हाम्रो पनि ठ्याक्कै बुवाको रुम थियो तल, बुवा मम्मीको, हामी ठ्याक्कै माथि थियौँ। डुवाङ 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 पार्ने। अनि हातले यसरी भेटिन्थ्यो नि त बुवा त अग्लो, यसो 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 गरिदिने।
केले?
अनि चाहिँ बेलुका अब बुवाको ठ्याक्कै तल कोठा, हामी माथि। अब केटी मान्छेहरू के के गफ हुन्छ, हाहा हि गरेर हाँस्नु पर्यो होइन, कुरा गर्नु पर्यो, गफ गर्नु पर्यो। हामी हाँस्नै नपाउने। अलिकति कत्रो रातभरि हाँसेर बस्छ नि केटी, अनि बिहान उठाइ मर्दा उठ्दैन, थपक्क सुत भनेर कराउनुहुन्थ्यो। केही गर्न पाइँदैन थियो, सुत्नु पर्थ्यो।
ए यिनीहरूलाई मैले जानेको छु भन्नु त आङ्खरामा पानी लिएर जानुहुन्थ्यो क्या हाम्रो बुवा चाहिँ।
हामीले पानी चाहिँ कहिले हाल्नु भएन, कराएको कराइ 5-6 चोटि बोलाउनु थियो। हामी त ढोका लाएर सुते हुन्थ्यो नि त, त्यही भएर आउनुहुन्न त्यो ओछ्यानमा आउँछ।
एकछिन पक्रेर म थन्काइहाल्छु ल।
ल अब जाउँ फर्सी रोप्न। हामीले चाहिँ फर्सी लिएर आएको छौँ। गफ गर्दा गर्दै फर्सी ओइलाइसक्यो होला बाहिर। हिजै ल्याएको फर्सी हिजो रोपौँ भनेको रात पऱ्यो, सुत्न ढिलो भइसकेको थियो। अनि त्यसपछि आ होस् अब भोलि रोपौँला भनेर आज रोप्न आँट्यौँ है हामीले।
हाम्रो बारी जाउँ अब। ल छिमेकीमा घाँस काट्दै रहन्, अब आवाज डिस्टर्ब आउने भयो यार।
के छर्न लागेको बिनु?
मैले चाहिँ यो हाम्रो करेला र खोर्सानीको
त्यसरी एकै ठाउँ झार्ने होइन, यसरी छात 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 पार्ने हो त्यसरी।
बिचमा जुन ग्याप छ नि, खोर्सानी र करेला घिरौलाको ग्याप, हामीले पहिला पानी नजमोस् भनेर बनाएको थियो गहिरो गहिरो। त्यस्तो खासै पानी जम्नु त के, आज पानी हाल्यो भने भोलिपल्ट पानी कहिले जिन्दगीमा त्यसले देख्न पाएको छैन जस्तो भइदिन्छ। अनि लु काम रहन्छ भनेर मलाई यति खान मन छैन। तोरीको साग अस्ति रोपेको भए 2-3 साग खाइसकिन्थ्यो। तपाईँले टेर्नु नै,
आखिरी तोरीको सेप हुँदैन पनि उखालेर खाने चिज हो होइन।
तोरीले सेप पनि हुँदैन, उखेलेर खाने चिज हो। अनि लु त भनेर गोडगाड पाए, यो माटो गोडगाड पारेर लाइयो पो तोरी। ल ए अब यहाँ जहिले तोरी खाने, यो ठाउँमा केही पनि नरोप्ने, अरू एक छाक खाँदै एकतिर खाने अनि छर्दिहाल्ने, अर्कोतिर खाने, त्यसो गर्नुपर्छ। कति मिठो हुन्छ फेरि। खोइ के भएको नेपालमा त्यही 2 देखि 3 दिन खाएपछि वाक्क आउँथ्यो।
यहाँ त 2-3 दिन खानै पाउँदैन, कसरी वाक्क हुन्छ त?
कति खान मन लाग्छ, कति खान मन लाग्छ, के भएको नेपाल गएपछि कति खान्छु होला जस्तो हुन्छ। अब यहाँ लसुनले पनि खासै डेढ पुछड लाएनन्, मरे सबै। के भयो भयो, हामीले नजानेको कि के हो, 2-4वटा मात्रै छन् जस्तो देख्छु। यसलाई पनि बरु अब यो काम छैन, लसुन भनेको सेलमा लागिरहेको छ, हामीले चाहिँ खासमा पत्ता खाने भनेर गरेको थियो, त्यो पनि के भयो मरुभूमि जस्तै भएर छ।
भएन।
अनि यसलाई पनि गोडगाड पारेर अब सागै लगाइदिउँ, अरू अर्को तरकारी लगाइदिउँ, फर्सीको बिरुवा लगाइदिउँ भनेर अब यहाँ गोडगाड पारिदिन आँटेको। उखेलेर त नफ्याल्ने, जे हुन्छ हुन्छ, साइड साइडमा त्यसलाई सियार सुसार चाहिँ गर्न नथाल्ने। अब झर्को लाग्यो मलाई, खोइ छोड्नु त। लु तपाईँ गोड्नु नि त, तपाईँले अलि जोगाएर गर्न जान्नुहुन्छ।
के जोगाउनु लसुन हुँदै भएन।
लसुन
यो चप्पल चाहिँ नला मलाई, अर्को देऊ त मलाई।
आछु पानी हाल्नुभएको थियो र भुइँमा, किन
हात धोएको अघि केही भएन, लसुन त केही भएन,
त्यो लसुनमा हामीले यस्तो भयो क्या, हामीले के गल्ती गरेछौँ सुरुमा भने, जब हामी सुरुमा गोड्यौँ नि झार उखेल्न, त्यतिखेरै मजाले खनेर उति बेलाको उति बेलै 3-4 बोरा मल माटोमा हालिदिएर अनि तरकारी रोपेको थियो भने यो जहिल्यै मल हालेको हाले गरेको नाटक गर्नुपर्ने थिएन।
हाम्रो मेहनत खेर गयो।
हामीले दुःख पायौँ। अर्कोचोटिदेखि चाहिँ त्यसै गर्ने, सुरुमै माटोमै मल टन्न बोराका बोरा मिसाइदिएर मलिलो बनाइदिने, अनि त्यसपछि धेरै मल हालिराख्नु पर्दैन, दुःख पनि पाइँदैन। यसो छ्यासा छ्यासा कहिले कहिले हालिदिँदा हुन्छ। झार निकै उखेल्यौँ नि हामीले, हेर्नु न दिनै पछि उखेल्दा पनि यति यति आउँछ हौ, कति आएको हौ झार पनि, सबै मल जति झारले खाएर सिधाइदिन्छ। अनि बिचरा हाम्रा बिरुवा
लसुन नउम्रेको होइन, उम्रेको हुन् बिनु होइन,
उम्रेको हो नि, एउटा पनि नउम्रेको त कुनै थिएन, कस्तो मजाले उम्रेको नि, 50-60वटा पुगिरहेको थियो। अनि अहिले हेर्दा छैन। अब हेर्नु न, सुखाराम पाण्डे
छ छन त, तर एकदमै के छ दुबोको केसर जस्तो छ क्या, दुबो जस्तो
मल पुगेन क्या त्यसलाई, केही होइन अरू। त्यहाँ न सेप छ न केही छ, किन नभएको त? मल पुगेन, पानी पनि उहाँसँग पुगेन जस्तो लाग्यो। तपाईँले हालेको पानी त्यता त्यता हाल्नु भएन कि जस्तो लागिरह मलाई।
हालेको।
ल खनखान पार्नु अनि एकैचोटि फर्सीको बिउ रोपेको भिडियो खिचौँ ल।
खनखान पनि खै कसरी गाह्रो पो त यहाँबाट छिर्न पनि।
हामी चाहिँ मल हाल्दैछौँ सुरुमा यो साइड साइडमा रोप्ने फर्सी भनेर। यहाँ यो ग्यापमा सिबी रोप्यौँ अनि यो ग्यापमा सिबी रोप्यौँ। अनि त्यहाँ पालुङ्गे के के को दल थिए, त्यो दल पनि छरिदिउँ अलिअलि अलिअलि। अब त्यो साइड साइडमा चाहिँ फर्सी भनेर बेबे यता करेला हल्लिँदैछ बिस्तारै। घिरौलोले चाहिँ धेरै खान दिन्छ जस्तो छ घिरौँ चाहिँ। घिरौलो साह्रै राम्रो भएर आइरहेछ। यहाँ हेर्नु न कति लामो भयो, उत्तिकैमा ऊ यत्रै भइरहेछ नि। यो कत्रा ल्याएर रोपेको हेर्नु न, कत्रा भइसक्यो। करेलालाई चाहिँ कतै लालन पोषण गर्नु परेको, कति भाउ खोजेको थपक्क खुइ खुइ उँभो लाग्न छोडेर। घिरौलो चाहिँ छोरा मान्छे रहेछ, करेला चाहिँ फिमेल रहेछन् क्या, अलिक बढी भाउ खोज्ने।
किन
घिरौँलाई केही चाहिएन,
भनेपछि आफैले आफैलाई स्वीकार्यो होइन त।
त्यो त नेचुरल हो नि त। छोरी मान्छे भाउ खोज्ने हुन्छौँ हामी, एटिट्युड हुन्छ अलिक होइन। छोरा मान्छेमा चाहिँ अलिक छिटै फकिहाल्ने, अलि छिटो मानिहाल्ने खालको छोरा मान्छे हुन्छन्, धेरै फकाउनु पर्दैन। त्यस्तै भइरहेछ यहाँ अवस्था पनि।
हाम्रो घरको पनि त्यही छ।
हाम्रो घरमा चाहिँ उल्टो छ फेरि, म घिरौलो हो, रमन करेलो।
अहिले भर्खर आफ्नोमा आएपछि चाहिँ चेन्ज गरिहाल्ने। खासमा हाम्रो यहाँ प्लान फर्सी रोप्ने नै थियो। यता छेउछेउमा रोयो भने करेलालाई सेप हुन्छ, एउटा यहाँ एउटा यहाँ रोप्नुपर्छ
होइन, दुई चाहिँ यस्तो यस्तो भन्नुभयो दाइले, कुनै फर्सी अर्को पनि पर्न सक्छ भन्नुभएको छ। चारवटा लस्करै रोपिदिउँ न, के फरक पर्यो त? हामीले अर्थोक रोप्ने होइन त्यहाँ।
हो।
अँ लस्करै यहाँसम्म चारवटा रोपिदिउँ न।
अनि उता
ओइलिसक्यो यार फर्सी त। ल
क्या
रियल फर्सी हो त यो, रियल भन्दा नि हाम्रै फर्सी हो त, नेपाली फर्सी। के भन्नुहुन्छ महोदय? महोदय छक्क परो फर्सी महोदय।
रोपिदिउँ होइन, दुई दुईवटा दुई दुईवटा रोपिदिउँ।
अँ हुन्छ, दुई दुईवटा दुई दुईवटा पनि रोप्छन् मान्छेले। हाम्रो मम्मीले दुई दुईवटा दुई दुईवटा बिरुवा लगाएको हुन्छ। त्यसै गरिदिनु, 6-3 ठाउँमा दुई दुईवटा दुई दुईवटा गरिदिनु। एउटा त झुकेर होला नि त, त्यो के हुँदैन, त्यो केही पनि भएको होइन क्या। लगाइदिनु न त्यो भएको ठाउँ, त्यहाँ तिनवटा लगाइदिनु। अलि अलि ओह्र होला कि। अँ हाम्रो मम्मीले जेको दाना रोपे पनि भिन्डी बाहेक अरू चाहिँ दुई दुईवटा फर्सी दुईवटा, घिरौलो दुईवटा रोपे हुन्छ क्या, करेलो दुईवटा, एउटा उम्रेन भने अर्को त उम्रिन्छ भन्दै गर्नुहुन्छ, केही पनि फरक पर्दैन।
अलिक यतापट्टि रोपौँ ल, यतापट्टि रोपौँ ल।
हुन्छ अँ हो, त्यहाँ ठ्याक्क गर्नु न। छिमेकीले घाँस काट्दैछन्। यो जुन ध्यान सुनिराख्नु भएको छ नि, यो चाहिँ कस्तो खालको घाँस कटाइ हो भने जुन यो रमनको छेउछेउको लामा लामा घाँस हुन्छ नि, यो लामा लामा घाँस चाहिँ मेसिनले काट्दैन क्या, ठुलो मेसिनले। त्यसको लागि चाहिँ अर्कै हुन्छ, यो छाँट्ने अर्कै हुन्छ। अनि यो भित्ता भित्ताको घाँस छाँट्ने घाँस मेसिनले घाँस छाँट्दैछन् छिमेकीको घरमा।
यो दिदीहरू कहिले आउनुहुन्छ लिन?
आउनुहुन्छ होला नि अझै। भयो, यसो गरौँ न त बेबे, साग यता यता रोपेको छ नि, भिन्डी यता यता रोपिदिउँ न त, बिच बिचमा हुँदैन? बेबे हुन्छ हौ, भिन्डी त यहाँ त केही रोपेको छैन नि त हामीले यति एरियामा।
कहाँ
यो यति यो जुन फर्सी रोप्यो।
यो बोट छ क्या, फेरि अर्को वर्ष हामी त्यही अनुसार म्यानेज गरेर रोप्नुपर्छ कि। खाँदी खाँदी रोपेर केही राम्रो हुँदैन, लोभले लाभ, लाभले विलाप हुन्छ।
ल ल ल ल पानी हालिदिनु।
सबै थोक एकै ठाउँ रोपेर राम्रो हुँदैन।
अब हाम्रो आजको लागि कल्टिभेसन कि मल्टिभेसन के भन्छ, के भन्छ बेबे?
Plantation.
Plantation cultivation पनि भन्छन् होला। यति नै रह्यो। ल बाई बाई भनिदिनु सबैजनालाई।
Bye bye everyone, thank you so much for watching our video and please don't forget to subscribe and leave a comment. अनि के भन्नु दिनु?
अब केही भन्नु पर्दैन, पानी राम्रोसँग हालिदिनु कि म हाल्छु अलि समयसम्म। अलि छिट्टै राखिहाल्नुहुन्छ क्या तपाईँले, त्यही भएर सुक्खा सुक्खा हुन्छ। मैले हालेको पानी 3 दिनसम्म चिसो हुन्छ, तपाईँले हालेको एक घन्टामा आएर हेऱ्यो भने पानी नै हुँदैन। ल बाई बाई। ए सुप देखाइदिन्छु, सुप धेरै अग्ला भयो है। हामी अब यो विकेन्ड कि त अर्को विकेन्डसम्म चाहिँ यो सुप छाँट्दैछौँ। अनि यो पनि धेरै राम्रो भएर आइरहेछ लट्टे। अब नेचरले पनि लट्टे दिइरहेछ हामीलाई आफै, त्यो नेचरको लट्टे अझै मिठो हुन्छ भन्नुभएको छ। अनि त्यसपछि ऊ पनि पलायो फेरि बेथु फेरि पलाइरहन्। अब चाहिँ यसपालिको बेथु चाहिँ हामी चुड्ने भनेर होइन, अस्ति चाहिँ जानिएन उखेलियो, अब यसपालिको चाहिँ बेथु चुड्छौँ। ल है आजको लागि यति नै, बाई बाई। खोर्सानीले पनि बाई बाई भनिरहेछ, हाम्रो खोर्सानी सुकाउन राखेको थियो। ल सी you.